आउनुस् डल्ले मसरुमको ग्रेभी तरकारी खाम। स्थानीय स्तरका मसलाहरू प्रयोग गरेर हाम्रो भान्सामा कस्तो तरिकाले बनाउँछु म त्यो हजुरहरूलाई देखाइहाल्छु है त। ल, उम्लेको तातो पानीमा टक्क पखालेर अब यसलाई टक्क टक्क दुई दुई पिस बनाएर काट्ने है त। अब यसलाई चाहिँ मेरिनेट गरेर पकाउने हो नि त। त्यसो भए बेसन, कर्नफ्लोर, काश्मीरी लाल मिर्च, आवश्यकता अनुसारको बेसार, आवश्यकता अनुसारको नुन। यसलाई चाहिँ सरर चलाउने, यो हातले चलाउँदा सबै हातमा टाँसिन्छ, यसमा बस्दैन। त्यसो हुँदाखेरि चाहिँ यो पनियरले होइन चम्चाहरूले घोलिदिनुपर्छ है। अनि टपक्क लाग्छ, त्यो मसरुममा टक्क टाँसिन्छ अनि फ्राई गर्दाखेरि राम्रो हुन्छ है। विशेष गरी स्पेचुला भयो भने चाहिँ स्पेचुलाले चलाउँदा निकै सजिलो, राम्रो, कस्तो कोटेड भइहाल्छ एकैछिनमा। सबै यो चिजले चाहिँ कस्तो मजाले पकडेर बस्यो कि भाँडोमा एउटा पनि बाँकी रहेन। त्यसमा सर्लक्क मोल दिएपछि चाहिँ राम्रो पनि हुन्छ, खाँदा मिठो पनि हुन्छ। अब मसलाहरू त पछि पकाएर राख्नुपर्छ। अहिले चाहिँ यो फाइन भइसक्यो है त। अब यो चाहिँ एकछिन रेस्टमा बस्छ। मैले चाहिँ यसको लागि चाहिँ मसलाहरू पिसेर रेडी गर्नु पऱ्यो नि त। अब त्यतातिर लाग्नुपर्छ नि त है। कति नै राम्रो भयो, हेर्दा नै नखाने खाम खाम भइसक्यो। अहिले त काँचै छ, अब पकाएर राम्रो गरेर खानुपर्छ है त। प्याज सँगै पिसिदिने हो, अदुवा, लसुन, टिमुर, टिमुर मजाले राख्नुपर्छ है, हरियो खुर्सानी, जिरा, धनियाँ, यो सबै मिक्स गरेर पिसौँ है त। करिपत्ता नि सँगै राखेर पिस्दिउँ है। अब मसरुम फ्राई गर्न सुरु गरौँ है त। धारा तोरीको तेलमा फ्राई गर्ने। अब मसरुम राखौँ है त। क्याप्सिकम पनि त राखेर खाने हो नि त, यो पनि काटेर रेडी गरौँ है त। अहिले फेरि पाक्ने फटाफट गरेर खानुपर्छ नि त। अब भगवान्हरूलाई पनि होइन यस धरामा, यस धरतीमा, यस पृथ्वीमा विचरण गर्न ठुलो मन लाग्छ कि मनुष्यको योनि लिएर। जस्तै श्रीकृष्ण पूर्णब्रह्म परमात्माले पनि कृष्णको रूप लिएर यही धरामा अवतरित भएर विभिन्न लीलाहरू, रासलीलाहरू रच्नुभयो। शिव पार्वती पनि मनसा देवी अनि शिव भएर यही धरतीमा आएर मानव चोला विचरण गर्नलाई बहुत लालायित हुनुहुन्छ कि, किन भन्दा हामीले गरेका धर्म, संस्कार, संस्कृति, हाम्रा यी खानपानलाई पनि उहाँ यस्तो हाम्रो पारिवारिक मिलन, पारिवारिक रमाइलो, यो सबैलाई उहाँहरूले नजिकबाट महसुस गर्नको लागि चाहिँ यसमा मानवको रूप लिएर आइदिनुहुन्छ। यस्तो धरतीमा हामी रमण विचरण गर्न पाएका छौँ। हामी खुसी भएर, प्रसन्न भएर एकदम नै इन्जोय रूपमा हामीले लाइफ जिउनुपर्छ है त। अब भगवान्लाई त यो धरतीमा अवतरित हुन त जरुरी त थिएन नि त, तर पनि हामी मानवलाई विभिन्न पाठहरू सिकाउनको लागि तिम्रा जस्ता जीवन जिउन हामीलाई कति आनन्द छ, गृहस्थी जीवन जिउनलाई कति खुसी हुन्छ, खुसी लाग्छ भनेर त्यो पाठ सिकाउनलाई उहाँहरू यहाँ आइदिएर हामीलाई पाठ सिकाएर जानुहुन्छ। कति सुन्दर पक्ष छ नि त होइन। हामीले पनि त्यसरी नै खुसी भएर जिउने कला सिक्नुपर्छ है त। अलिअलि हल्का तेलमा लाग्न सक्छ, मजाले यसलाई चाहिँ घोटेर चलाइदिनुपर्छ है। अब यो लगभग फ्राई भयो। अब यसलाई चाहिँ झिकेर अब मसलाहरू पकाउनुपर्छ है त। अब चाहिँ यसलाई झिकौँ है त, पाकिसक्यो, मजाले फ्राई भइसक्यो। अब ग्रेभीको लागि थोरै तेल राखेर मसलाहरू पकाउँ है त। अनि रायो पुऱ्याइदिउँ है। थोरै बेसार राख्नुपर्छ, यो पड्किन थाल्यो भने बेसार राखिदिने है। अब मसला राखौँ है त, अहिले सबै मिसाएर पिसेको। अब यो मसलालाई एकछिन पकाउनुपर्छ होइन, अनि त्यसपछि अरू चिजहरू राख्नुपर्छ क्या। र आवश्यकता अनुसारको नुन राख्ने, आफूले कति रस बनाइन्छ त्यही अनुसारको राख्ने नुन। अब मसला पनि पाकिसक्यो, मजाले फटक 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 उब्रिन लागिसक्यो। अब चाहिँ आवश्यक अनुसारको पानी राख्ने है त। कति रस बनाउने हो त्यही अनुसारको राख्ने है पानी। म चाहिँ अलिकति बनाउँछु, हामी अलिकति छौँ नि त, चार पाँचजना छौँ, त्यसो हुँदाखेरि अलि रस बनाएर खाने हाल्ने, यसैसँग मात्रै खाने हो नि त।
अब यो आलु चाहिँ मैले उसिनेर राखेको छु, अनि यो मैले फ्राई गरिनँ नि त, यही उम्लेकै पानीमा राखिदिउँ है त, मसला पानीमा। अब क्याप्सिकम पनि यही रसमा पकाइदिने है। अब यो मसलाहरू सबै पाकेर आलु पनि अब पाकिसक्यो, त्यसमा कति मजाको बाक्लो ग्रेभी रस भइसक्यो। अब चाहिँ फ्राई गरेको मसरुम राखौँ है त। हेर्नु न कति मजाको यी बाक्लो भइसक्यो। मलाई त्यहाँ अलिअलि यो बेसन राखेको थिएँ नि त, त्यसले चाहिँ मस्यौराको याद आयो। अब मस्यौरा नि खानुपर्छ, एक दिन भिडियो बनाएरै खानुपर्छ है त। अनि अब चाहिँ कसुरी मेथी राखौँ है त माथिबाट, सर मिठो नि हुन्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ यो। फाइनल्ली अब यो तयारी भयो। अब चाहिँ तात्तातो मामसँग तात्तातो लबाबदार डल्ले मसरुम खानुपर्छ है त। स्वाद र औषधीय गुणले अनि प्रोटिनले भरिपूर्ण भएको क्याप्सिकम र लबाबदार डल्ले मसरुमको तरकारी मेरो टेबलमा आइसक्यो। अब चाहिँ मामासँग खाऊँ है त, टेस्ट गरौँ है मामासँग। तातो भयो क्या, अब खाऊँ है त। यस्तो ठुल्ठुलो भयो भने त मजा हुन्छ नि त। अरे वाह, यति स्वादले भरिपूर्ण लाजवाब मेरो लबाबदार डल्ले मसरुम तयारी भएछ। हजुरहरूले नि ल्याएर बनाएर छोराछोरीलाई नि खुवाउनुहोस्, परिवारले नि खानुहोस्, सबैजनाले रमाइलो गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.